एस के एम पार्टीको युवा संयोजक र युवा सल्लाहकार समेत 60 घर परिवार एस डी एफ पार्टीमा सामेल। आज राङराङ याङयाङ समष्टिको एस डी एफ पार्टीको उम्मेद्वार एमके सुब्बाको निजी वासस्थानमा एक समर्थन कार्यक्रमको आयोजना गरियो। जुन समर्थन कार्यक्रममा एस के एम पार्टीबाट कुल 60 घर परिवारले एस डी एफ पार्टीको झण्डा समाएका छन्। एस के एम पार्टीको युवा संयोजक युवा सल्लाहकारहरू क्रमैले विष्णु उप्रेती, तिलबहादुर बस्नेत अनि अशोक थापाको नेतृत्वमा उक्त 60 घर परिवारले एस के एम पार्टी त्यागेर आजदेखि एस डी एफ पार्टीमा सामेल भएका छन्। सामेल हुन आउने सबैलाई राङराङ याङयाङ समष्टिको एस डी एफ पार्टीको तर्फबाट विधायक पदको उम्मेद्वारको रूपमा खडा भएको एमके सुब्बाले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा सामेल गराएका छन्। नयाँ समर्थन जनाउन आउने एस के एम पार्टीको समर्थकहरूले एस डी एफ पार्टीमा सामेल भएपछि एस के एम पार्टी केवल एक दुईजना मान्छेले चलाउने पार्टी भएको कारण उक्त पार्टीभित्र युवाहरूको केही कुरै नलाग्ने भएको हुनाले साथै सो पार्टीमा न कुनै भिजन न कुनै मिसन नै नरहेको कारणले युवा नेता एमके सुब्बाले नै राङराङ याङयाङ समष्टिको आउने दिनहरूमा विकास गरेर लाने कुरामा विश्वास गरेर आफूहरू आज एस डी एफ पार्टीमा सामेल हुन आएको बताए।
र उहाँ पनि आजदेखि सिक्किम बचाउ अभियानमा जोडिनु भएको छ र उहाँ पनि आजदेखि हामीसँगै काम गर्ने उहाँले निर्णय लिनुभएको छ। र अर्को व्यक्ति हुनुहुन्छ सोम उप्रेती हुनुहुन्छ र उहाँ लोवर नियाबाट हुनुहुन्छ र उहाँ पनि आजदेखि सिक्किम जोडिन आउनु भएको छ र उहाँलाई पनि हामी एसडिएफका टिम स्वागत जनाउन चाहन्छौँ। उहाँ सोम उप्रेती हुनुहुन्छ, उहाँ पनि आजदेखि एसडिएफ 2.0मा सामेल हुन आउनु भएको छ र उहाँलाई पनि हामी एसडिएफका टोली भव्य स्वागत जनाउन चाहन्छौँ र उहाँ पनि आजदेखि सिक्किम बचाउ अभियानमा जोडिन आउनु भएको छ। र अर्को व्यक्ति हुनुहुन्छ भवानी अधिकारी हुनुहुन्छ, उहाँ एक्स आर्मी हुनुहुन्छ र उहाँ पनि आजदेखि सिक्किम बचाउ अभियानमा जोडिन सामेल हुनुभएको छ र उहाँ पनि आजदेखि 2.0मा जोडिन आउनु भएको छ र उहाँ भवानी अधिकारी हुनुहुन्छ, उहाँ एक्स आर्मी हुनुहुन्छ र उहाँ पनि आजदेखि हाम्रो एसडिएफ 2.0मा सामेल हुन आइपुग्नु भएको छ र उहाँलाई पनि हामी एसडिएफका टिम स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। र अर्को व्यक्ति हुनुहुन्छ मानवीर लिम्बूजी हुनुहुन्छ, उहाँ मानसिङबाट हुनुहुन्छ र उहाँ पनि आज एसडिएफ 2.0मा जोडिनको निम्ति आउनु भएको छ र उहाँ पनि आजदेखि सिक्किम बचाउ अभियानमा जोडिन आउनु भएको छ र उहाँ हुनुहुन्छ मानवीर लिम्बू। र अर्को व्यक्ति हुनुहुन्छ उमेश छेत्रीजी हुनुहुन्छ, उहाँ मानसिङबाट हुनुहुन्छ र उहाँ पनि आजदेखि एसडिएफ 2.0मा सामेल हुन आउनु भएको छ र उहाँ पनि आजदेखि 2.0मा जोडिनको निम्ति आउनु भएको छ र उहाँ उमेश छेत्री हुनुहुन्छ र उहाँलाई पनि आज हामी एसडिएफका टिम स्वागत जनाउन चाहन्छौँ। र उहाँलाई पनि धन्यवाद, उहाँ पनि आजदेखि हाम्रो 2.0मा जोडिनु भएको छ। र अर्को व्यक्ति हुनुहुन्छ सन्तोष कुमार बस्नेत हुनुहुन्छ र उहाँ पनि आजदेखि एसडिएफ 2.0मा जोडिन आउनु भएको छ र उहाँ पनि एसकेएमको उहाँ फाउन्डर मेम्बर हुनुहुन्थ्यो र उहाँले पनि 2019मा जान्दछौँ र उहाँ हुनुहुन्छ अशोक थापाज्यू र उहाँ पनि बीएलसी जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, बीएलसी जेनरल सेक्रेटरी र त्यो उहाँको पदलाई पनि राजीनामा दिएर उहाँ आज फेरि एसडिएफ पार्टीमा सामेल हुन आउनु भएको छ। सिक्किम बचाउने अभियानमा उहाँ पनि आज जोडिन आउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हामी स्वागत जनाउन चाहन्छौँ। र अर्को वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ आरपी लुइटेलज्यू, उहाँ पनि बीएलसी जेनरल सेक्रेटरी एसकेएम को हुनुहुन्थ्यो र आज त्यो पदलाई राजीनामा दिएर उहाँ आज फेरि एसडीएफ 2.0 मा सामेल हुन आउनु भएको छ। उहाँलाई स्वागत जनाउँदै म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आरपी लुइटेलजी हुनुहुन्छ, उहाँ बीएलसी जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। र अर्को व्यक्ति हुनुहुन्छ कविता लुइटेल हुनुहुन्छ, उहाँ पनि वार्ड लेभल कमिटी हुनुहुन्थ्यो एसकेएम पार्टीको र उहाँ पनि आज एसडीएफ 2.0 मा सामेल हुन आइपुग्नु भएको छ र उहाँलाई हामी एसडीएफ 2.0 को हामी तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद अनि स्वागत जनाउन चाहन्छौँ। र उहाँले एउटा वार्ड लेभल कमिटीको पदलाई राजीनामा गरेर हामीमा जोडिन आउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि आजदेखि हाम्रो एसडीएफ 2.0 को हिस्सा हुनुहुन्छ। र विनोद लुइटेलजी हुनुहुन्छ, उहाँ पनि वार्ड लेभल कमिटी हुनुहुन्थ्यो एसकेएम पार्टीको र आज त्यो पदलाई राजीनामा दिएर उहाँ आजदेखि हाम्रो एसडीएफ 2.0 मा सामेल हुनुभएको छ र उहाँलाई हामी एसडीएफका टोली हामी उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र उहाँ पनि आजदेखि सिक्किम बचाउने अभियानमा जोडिनु भएको छ। र अर्को व्यक्ति हुनुहुन्छ जित बहादुर शेर्पा हुनुहुन्छ, उहाँ बरमबाट हुनुहुन्छ र उहाँ पनि आजदेखि हाम्रो एसडीएफ 2.0 मा सिक्किम बचाउनको निम्ति, माफ गर्नुहोला, जित बहादुर थापा हुनुहुन्छ, उहाँ पनि आजदेखि हाम्रो एसडीएफ 2.0 मा जोडिन आउनु भएको छ। र उहाँ पनि आजदेखि सिक्किम बचाउने अभियानमा जोडिनु भएको छ र उहाँलाई हामी एसडीएफका टिम उहाँलाई स्वागत। र आज यस हाम्रो उम्मेद्वार मिस्टर एमके सुब्बा साहबको घरमा आज हुन गइरहेको यस जोइनिङ कार्यक्रममा सर्वप्रथम म यस मञ्चमा निम्ताउन चाहन्छु आरसी राई हुनुहुन्छ। उहाँ एसकेएममा हटेर उहाँले 19मा सरकार ल्याउनुमा ठुलो सहयोग पुर्याउनु भएको थियो र आज उहाँले एसकेएम पार्टीलाई छोडेर हाम्रो एसडीएफमा सामेल हुनुहुँदैछ। र अर्को म एकजना निष्ठावान व्यक्ति, वरिष्ठ व्यक्तिको नाम लिन गइरहेको छु र उहाँ हुनुहुन्थ्यो एसकेएम को युथ कन्भेनर हुनुहुन्थ्यो र उहाँले एसकेएम को युथ कन्भेनरको एउटा पोस्टलाई पनि राजीनामा दिएर अब सिक्किम बचाउनको निम्ति उहाँ पनि आजदेखि हाम्रो एसडीएफ पार्टीमा सामेल हुनुहुँदैछ। उहाँ टिभी बस्नेत हुनुहुन्छ र उहाँले पनि आजदेखि सिक्किम बचाउने अभियानमा उहाँ पनि आज जोडिनु भएको छ। र अर्को व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ पिबी थापाज्यू र उहाँ डब्लुएलसी प्रेसिडेन्ट हुनुहुन्थ्यो र आज उहाँले डब्लुएलसी को प्रेसिडेन्टको उहाँको एउटा पोस्टलाई पनि राजीनामा गरेर आज उहाँ एसडीएफ पार्टीमा सामेल हुन आउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ पनि आजदेखि सिक्किम बचाउने अभियानमा धन्यवाद।
पार्टी के भन्छ? एमके सुब्बा जिन्दाबाद। Thank you so much.
र उहाँ पनि आजदेखि हाम्रो सिक्किम बचाउने अभियानमा जोडिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को व्यक्ति हुनुहुन्छ सुख छिरिङ शेर्पा हुनुहुन्छ। उहाँ युथ कन्भेनर हुनुहुन्थ्यो र उहाँले पनि आज वार्ड लेभलको युथ कन्भेनर पोस्टलाई राजीनामा गरेर आज उहाँ फेरि एसडीएफ पार्टीमा सामेल हुन आउनु भएको छ र उहाँलाई पनि हाम्रो एसडीएफ 2.0 मा स्वागत छ। र उहाँ पनि आज सिक्किम बचाउने अभियानमा जोडिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एसडीएफ पार्टीका क्षेत्र उम्मेद्वार श्रीमान एमके सुब्बाज्यूको अनुमति लिँदै साथै एसडीएफ 2.0 मा आफ्नो आफ्नो कार्यकारिणीमा सदस्यगणहरूको अनुमति लिँदै म यस मञ्चबाट दुई चार कुरा राख्न अनुमति चाहन्छु। विगत केही दिन अघि म एसकेएम पार्टीमा एउटा युवा संयोजकको भर लिएर म काम गर्दै आएको थिएँ, तर त्यस पार्टीभित्र मैले जोडेर काम गर्नु भन्दा मैले त्यहाँ धेरै छेक रोकहरू मैले पाएँ र म आज मात्रै यस पार्टीमा सामेल भएको थिइनँ। म गत वर्ष 2023 हुनसक्छ सेप्टेम्बर महिनाको 23 तारिक सायद राबङ्लामा मिटिङ थियो, त्यो दिन म एसकेएम पार्टीमा एसडीएफ पार्टीमा म उपस्थित भएको थिएँ, सामेल भएको थिएँ। तर बिचमा अलिकति कुरा आयो टिकटको। टिकट आउँदाखेरि सबैको परिवार हुन्छ, आफ्नो आफ्नो परिवार हुन्छ। आफ्नो परिवारमा अलिकति आफ्नो परिवारभित्रमा हाम्रो मान्छेले केही टिकट लिएर आउने आश भएको कारणले गर्दा मलाई अलिकति परिवारमा बाधा परेको कारणले गर्दा म एसकेएम पार्टीमा फर्केर गएको थिएँ। होइन भने मैले यहाँ सिक्किम डेमोक्रेटिक फ्रन्टको सक्रिय सदस्यता फारम 23 तारिक 1 महिना 2024 मैले भरेको थिएँ। यो किनभने प्रुफसँग मेरोमा छ। अन्त यस टिकटको विषय लिएर हाम्रो विशेष गरी हाम्रो कम्युनिटीको मान्छेले सुन्नुहोस् है, हाम्रो कम्युनिटीको मान्छेले यो सुन्नु पर्नु जरुरी छ। हाम्रो मान्छेलाई चाहिँ एसकेएम पार्टीले चाहिँ माछा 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 गर्यो, लास्टमा चाहिँ भ्यागुता बनाइदिएको छ है। तपाईँहरूले सुनिराख्नुहोस्, विशेष गरी हाम्रो छेत्री बाहुनहरूले सुनिराख्नुहोस् यो कुरालाई। हामीलाई माछा माछा भ्यागुता बनाएको छ, यो कुरा तपाईँहरूलाई यहाँबाट जानकारी दिन चाहन्छु। अनि अर्को कुरा, टिकट त हाम्रो कम्युनिटीमा आएन, त्यो हामीले मान्यौँ। त्यहाँदेखि कुरा आयो हाम्रो कम्युनिटी चाहिँ अगाडि जानु अरे एसकेएम पार्टीमा, हाम्रो कम्युनिटी अगाडि बढ्नु अरे, राजकुमारीको लागि चाहिँ हाम्रो कम्युनिटीले भोट माग्दिनु अरे। बाफ्रे, हामीले भोट माग्दिनु र उसलाई लो है हामीले ल्याएको छौँ, उहाँलाई भोट दिनुहोस्, अन्त उहाँलाई हामी विधायक बनाएर पठाउँछ, हाम्रो काम गर्छ भनेर। ए सरम मर्दो, उसकोमा आँट थियो भने त उसले भन्नु। हिजो अस्ति 2019मा एसडिएफमा भाषण गर्ने मान्छे, हिजो अस्ति एसडिएफ 2019मा एसडिएफ पार्टीमा भाषण गर्यो, त्यहाँदेखि बादमा ऊ एमएलएको उम्मेदवार तपाईँले बनाउनु, तपाईँहरूले बनाउनु भएको हो कि होइन? त्यहाँदेखि गएर उसले के गर्यो भने 22 तारिक जुनको दिन चाहिँ पोख्रो कामराङमा गएर चाहिँ गोले साहबलाई चाहिँ म चोरको साबित गरायो उसले नै। यो कुरा सर्वविदित भएको कुरा हो। त्यहाँदेखि अहिले चाहिँ के भन्दैछ फेरि, त्यहाँदेखि ऊ के भयो, बिजेपीमा गयो। बिजेपीमा गयो है, बिजेपीमा गएर खायो खायो खायो, हामी हेरिरहेको छौँ, हामी चाहिँ जनताको काम गर्नेमा छौँ है। खायो खायो खायो, एकछिन उसको झोलेहरू बोक्यो, चम्चेहरू बोक्यो, अन्त खायो खायो खाएर 23 तारिक बेलुका चाहिँ 8:30 बजी चाहिँ रेजिग्नेसन लेटर आयो है उसको। हाँस उठ्दो कुरा नि, त्यो पनि के को लागि रहेछ, त्यो रेजिग्नेसन डुप्लिकेट पो रहेछ लास्टमा कुरा बुझ्दा त। कहाँ ओरिजिनल रहेछ त? हामी त लाटा लाग्यो।
कुरा बुझ्दै जाँदा डुप्लिकेट रेजिग्नेसन गरेँ, बेलुका 8:30मा रेजिग्नेसन गरेँ, बिहान 9 बजी चाहिँ एसकेएमको टिकट लिएर आउँछ बाबु। ए गाँठे, हामी चाहिँ लाटा होइन नि त हौ, होइन? अन्त एसकेएमको टिकट लिएर आएँ। तपाईँहरूले बुझ्नुहोस् है, यो त हाम्रो उम्मेदवार महोदयले भनिसक्नु पनि भएको छ, म पनि भन्छु, यो एसकेएमको टिकट चाहिँ नि बाहिरको छाला मात्रै हो है, याद गर्नुहोस् है, बाहिरको छाला मात्रै हो त्यो चाहिँ, यो भित्र चाहिँ सबै यिनीहरूको साँठगाँठ छ। तपाईँहरूले अहिले भोट दिएर उसलाई एमएलए बनाउनुहोस् त, भोलिपल्ट बीजेपीमा गएर मलाई भन्नुहोस् उसले सिक्किमको हितको लागि काम गर्छ? ल भन्नुहोस् त, उसले सिक्किमको हितको लागि काम गर्छ गर्दैन? लु भन्नुहोस् त। गर्ने भए त गरिहाल्थ्यो त 5 वर्षमा। अझै भन्छ भोट माग्दा अस्ति मैले भाषण सुनेँ कि मैले ल्याएँ नि, अनि के ल्याएँ ल्यायो, अनि के पो ल्याएछ भने मैले धेरै गरेँ नि भन्छ। ए बाबा म त के पो गर्छ कि भनेर सुन भन्छ पो होला भन्छु, शब्दै छैन रहेछ लास्ट उसको। बहुत हाँस उठ्दो कुरा नि। र अब म धेरै टाइम पनि लिनु चाहन्न है। अब म पनि अब यसरी तपाईँहरूसँग सामेल भएर अब जोडेर काम गर्ने एसडिएफ 2.0मा ओमा आएर म काम गर्ने एउटा निर्णय गरेको छु। आजदेखि एकदम हामी लागि परेर यसै क्षेत्रका उम्मेदवार, यसै क्षेत्रका युवा नेता हाम्रो एमके सुब्बाज्यूलाई भारी मतले हामी विजय गरेर हामीले क्याबिनेटमा बस्ने निर्णय गरौँ र आउने दिनमा हाम्रो राङ्गाङ याङयाङलाई उहाँले हाम्रो राङ्गाङ याङयाङको जिम्मा उहाँलाई दिउँ भन्दै यो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद। तर एकपल्ट नारा चाहिँ लाउने है, मैले यो पालि नारा लगाएकै छुइनँ हौ। एसडिएफ पार्टी जिन्दाबाद, एसडिएफ पार्टी जिन्दाबाद, पवन चामलिङ जिन्दाबाद, पवन चामलिङ जिन्दाबाद, एमके सुब्बा जिन्दाबाद, एमके सुब्बा जिन्दाबाद। धन्यवाद, धन्यवाद।
हामी तपाईँको जोइनिङ कार्यक्रम लिएर आएका थियौँ र जोइन पनि गऱ्यौँ र जोइनिङ सँगसँगै अब हामीसँग आउने साथीहरूलाई पनि ठुलो आँट गरेर हामी धेरै दिनको कोसिस सल्लाह मसौदामा हामी आज यहाँसम्म आइपुग्यौँ है। र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सबै हाम्रा पार्टीमा एसडिएफ 2O खटिरहने कार्यकर्ता जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अथवा शुभकामना है। उहाँहरू यसरी ले खट्नु भएको छ र उहाँहरूले खटेकोले गर्दाखेरि पनि हामी अझै मजबुत बनाउन, दरिलो बनाउन आएको छौँ। उहाँहरूलाई धन्यवाद दिँदै र यसै क्षेत्रका उम्मेदवारमा घोषित भएर आउनुभएका हाम्रा एमके सर उहाँलाई पनि धन्यवाद दिँदै र उहाँको अनुमति लिँदै म पनि आज दुई शब्द राख्ने मौका पाएँ। अनि यो मौका चाहिँ अपोजिसनमा मात्रै पाइँदो रहेछ, पोजिसनमा बेसी हुँदो रहेछ, अपोजिसनमा कम्ती मौका पाइहाल्यो हेर त यहाँ है। र पनि ठिकै छ, अब यसरी मौका पाइयो। र आज हामी किन यहाँ जोड्यौँ, किन एसडिएफ 2O जोड्यौँ भन्ने कुरामा धेरै हामीलाई गुनासो छ। यो गुनासोहरू के छ भने म त एक साल डेढ साल अगाडि तपाईँको एसकेएम पार्टीमा सामेल भएको थिएँ र सामेल भएर मेरो मन उता गइसकेको थियो। मन यता फर्किन निकै गाह्रो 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 भइसकेको थियो। अनि पार्टीमा लागिसकेपछि फर्किन नजान्ने मान्छे एउटा म पनि हुँ। मलाई एकपट्टि लागेपछि फर्किन मन पर्दैन थियो, यो पालि फर्किन मन पर्यो। र किन फर्के त भन्ने कुरामा चाहिँ तपाईँको मैले यो टिकट एसकेएम होस् एसडिएफ होस् उहाँहरूले बाँड्नुभन्दा 6 दिन अगाडि मैले एसकेएम पार्टी अफिसमा नि भनेको थिएँ। एसकेएम पार्टीमा तपाईँको टिकट लिएर आउने मान्छे चाहिँ दुलोभित्रबाट पसेर माथि चाप्लुसी घसेर टिकट लिएर आयो भने हामी सही ठाउँमा बस्दैनौँ होला भनेर भनिसकेको थिएँ र अर्घासे पनि हुँदैन भन्ने कुरामा म त्यो निर्णयमा थिएँ। मैले हप्ता दिन अगाडि निधो गरेको थियो। म एसकेएम पार्टीमा लागिसकेर मेरो मन उतै बनाइसकेको थिएँ, तर बिचमा चाप्लुसी घसेर लिएर आएर हामीले सोचेको व्यक्ति यो राँगायाङ क्षेत्रमा हाम्रो आरके बस्नेतज्यूले साह्रै दुःख गर्नुभयो। एउटा बुढेसकालको उमेर पनि हो, उहाँलाई मौका दिउँ यो पालि भनेर सोचेको थियौँ र थुप्रै साथीहरूसँग सरसल्लाह गरेको थियौँ। अघि उहाँ कसले भन्नुहुँदै थियो माछा माछा भ्यागुतो बनायो र त्यसकारण सिद्धान्त हुन्छ, कमसेकम त 6 महिना अगाडि जोइन गरेर अलिकति दुःख सङ्घर्ष त गर। 19मा पनि चाप्लुसी घसेर एसडिएफ पार्टीबाट टिकट ल्याएर हल्का पारा जित्नु भएको थियो। हामी नै हो खट्ने उहाँलाई र उहाँलाई योपालि हामीले ऋण तिर्नु छैन। हामीले 19मा उहाँलाई एमएलए बनायौँ। उहाँ एमएलए भएर 5 वर्ष उहाँले के कस्तो काम गर्नुभयो त्यो हामीलाई सबै याद छ। उहाँ बिजेपीमा जाँदा म पनि गइदिएँ बिजेपीमा, म पनि गएको है। अन्त उहाँ जानुभयो फेरि बिजेपीमा, एक्लै मात्रै कुद्नुहुन्छ, बोलाउनु न कहिले पनि, फेरि फर्किआए बसे। अनि उहाँ त वान म्यान आर्मी पो हुनुहुँदो रहेछ। अनि आज आएर चाहिँ आरके सरलाई अगाडि फोटोमा राखेर भोट दिनुहोस् है, ए भगवान् राम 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 राम। मन पो दुख्यो हामीलाई त। उहाँको आफ्नो छ होला नि त नीति सिद्धान्त के हो, म कहाँबाट आएको, कसरी खोसेँ। र एसकेएम पार्टीले पनि क्याडरमा टिकट दिन्थ्यो भने सिएल गुरुङ दाजु हुनुहुन्थ्यो, अविनाश याखाज्यू हुनुहुन्थ्यो, आज यहाँ कुमारी थापा पनि थियो, मगरमै दिनु पर्थ्यो भने, र अरू अन्य व्यक्तिहरू पनि थिए, अनि विकास बस्नेतज्यू पनि हुनुहुन्थ्यो। उहाँ आएको भए भने आज म यहाँ यो मञ्चमा हुने थिइनँ। मैले क्याडरमा टिकट दिएको भए एसकेएम पार्टीले यो मञ्चमा हुने थिइनँ। छेपाराले रङ फेरे जस्तो गरेर टिकट लिएर आउनुहुन्छ अनि हामी चाहिँ उसको भक्त हुनु, हामी चाहिँ कुद्न पाइँदैन वल्लो घर पल्लो घर। उहाँको मात्रै उहाँलाई भक्त मान्नु, छेपारा रङ फेर्ने, त्यहाँबाट हामी चाहिँ भक्त भएर उहाँको पछाडि बस्नुपर्ने। त्यही कारण आज हामीले यो एसडिएफ 2 मा निर्णय लियौँ र एमके सर जस्तो मान्छे, एउटा भिजनरी लिडर, उहाँले सिक्किमको इतिहासदेखि लिएर वर्ल्डको इतिहास उहाँलाई याद छ। आज यो राँगायाङ क्षेत्रलाई के गर्नुपर्छ, यो सिक्किमलाई के गर्नुपर्छ उहाँले जानेको छ। आज योमा उहाँलाई हामीले आज उहाँलाई जन्माउन सक्यौँ, राम्रो ठाउँमा बिजन गाड्न सक्यौँ र अर्को बिउ फलायौँ भने अब निकै गाह्रो छ सिक्किमलाई पनि। त्यसले गर्दाखेरि म एसकेएम पार्टीमा विरोध गरेर आएको होइन, म राजकुमारीको विरोधले आएको, म सिधा भनिदिन्छु। त्यही कारण आज एमके सरको भिजन के छ, कस्तो छ भन्ने कुरा उहाँको हामीले दिनरात मिटिङ हेरिरहेका छौँ, मिटिङमा स्पिच गरेको हेरिरहेका छौँ। उहाँको विचारलाई मन पराएर एमके सरलाई राँगायाङमा योपालि भारी मतले जिताउने हामी सबैले निधो लिएर यहाँ आयौँ। र अझै हाम्रामा यहाँ सोच्दै होलान् एक दुईजना साथीहरू गएछन्, उनीहरू एक्लै गएछन् भन्दै होलान् परबाट, हाम्रा पछाडि छन् है एक दुईजना। यो खेला चाहिँ नसोच्नु पर बज्यूले, हाम्रा पछाडि छन्। हामी धेरै सल्लाह गरेर यत्रो दिन बसेर आएको, त्यसै आएका छैनौँ। हामी दुई चारजना आएको छौँ आज, त दुई चारजना पछाडि थुप्रै साथीहरू छन्, भाइ बहिनी छन्, बाबुआमाहरू छन्, बुझ्छन् कुरा, डरले निस्केका छैनन्। घरमा हाम्रै मान्छे छन् बसिरहेका, कुद्ने पनि छन् हौ। अलिअलि बाँड्नु हुँदैछ है, क्यासेलमा थापिहाल्नुहोस् है, क्यासेलमा थापेर फेरि यतै आउनुपर्छ नि। अनि 5 वर्ष पछाडि मुठी खोल्दिनन्। 5 वर्ष म सँगै बसेको उहाँसँग, उहाँको मुठी चाम्रो छ है, तपाईँ भोकाउनु भयो होला, एक गिलास चिया खानुहोस् भन्दिनन्, घरमै गयो भने दिन्छन् है। हुन्छ नि, यसो हामी पनि कोही बेला गोजीमा पैसा सुप्पमा हुँदैन त हौ। त्यति बेला ल है विष्णु सर केही गर्नुहोस् है भनेर यसो छर्नु पर्यो नि, उहाँको त छैन। अहिले दिएको थाप्नुहोस् है, फेरि इलेक्सन सकेर यदि तपाईँहरूले गलत ठाउँमा भोट हाल्नु भएर जिताउनु भयो भने मुठी खोलिँदैन उहाँको।
उहाँको एसेट मात्रै बनिन्छ, एसेट कति कति छ हामीलाई त्यो पनि थाहा छ। हामी पनि सोध्छौँ नि, सोध्दैछौँ खोज्दैछौँ। अनि अहिले चाहिँ उहाँको भक्त होइदिनु पर्ने, बिचरा अर्कै सल्लाह राखेर भोट माग्नु पर्ने। आम्मामामामामा, उहाँले गरेको काम छ भने उहाँले आफै माग्नु पर्यो नि त। उहाँको आफ्नो 5 वर्षको कार्यक्रम बताएर माग्नु पर्यो। र धेरैवटा कुराहरू छ, समयमा राखौँला। र आज छोटो समय भएकोले गर्दा म यति नै राख्छु। र 15 राँगायाङमा एमके सरलाई भारी मतले जिताएर छाताको चिन्हमा भोट हालेर तपाईँ हामीले उहाँलाई सदनमा पठाउँ, केही यो राँगायाङलाई कल्याण हुन्छ र सिक्किमलाई कल्याण हुन्छ भन्ने म आशा राख्दछु। जय एसडीएफ, जय सिक्किम।
र धेरै धेरै धन्यवाद।
यदि त्यो एउटा फर्मालिटी मात्रै हो भनेदेखि यत्रो जनताको मत है, यत्रो जनताको विचार मतलाई लिनुको लागि उहाँ आज जहाँ जहाँ क्याम्पेनिङ गरेर हिँड्नु हुँदैछ, यसको त केही भ्यालु नै रहेन, हो कि होइन भन्नुहोस् त तपाईँहरूले। किन हाल्नु उहाँले जितेको छ भने किन हाल्नु, होइन जितेको छ भने माग्नु नै किन हिँड्नु? तर हामी चाहिँ कोसिसमा छौँ, उहाँको अभियान चाहिँ कोसिसमा छ, लगातार उहाँले गरेको काम। र आज हामीले व्याख्यान नै गर्नु भने एमके सरले जुन निस्वार्थ भावमा यो हाम्रो भेगलाई, यो राङ्गाङ याङयाङलाई र सिक्किमलाई नै जुन सेवा पुर्याउनु भएको छ, त्यतिको चाहिँ सायद नेताहरूले, यो जुन पावरमा आएको नेताहरूले त्यतिको चाहिँ गरेको छैन। किनभने उहाँहरू त पावरमा आएर गर्ने हो, सरकारी पैसाले सेवा गर्यौँ भन्दैछन् भनेदेखि आज एमके सुब्बाज्यूले चाहिँ आफ्नो निजी पैसाले आज जुन सेवा गरेको छ त्यसको व्याख्यान गर्नुको लागि अलिकति समय लाग्छ। र उहाँहरूले के गरेको छ हेर्नुहोस्, उहाँहरूको केही छैन। उहाँहरू नेता हुनुभन्दा अगाडि के गरेको थियो केही पनि छैन। पार्टीको भरमा, पार्टीको टिकटको भरमा मात्रै बोलेको हो उहाँहरूले। त्यसले गर्दाखेरि हामीले यो कुरालाई धेरै तुलना गऱ्यौँ, सिक्किमले तुलना गर्यो, 15 राङ्गाङ याङयाङले तुलना गर्यो। त्यसले गर्दाखेरि चाहिँ आज हामी यसरी सबै कुरा मन बनाएर अब हामीले यहाँ जोड दिएर उहाँलाई अगाडि लिएर गएर यो पालिको चुनावमा उहाँलाई भारी मतले जित गराउने हामीले प्रण लिएका छौँ। हो, त्यसले गर्दाखेरि तपाईँहरू सबै यसरी जोडिदिनु भएकोमा हामी धेरै धेरै तपाईँहरूलाई पनि बधाई तथा शुभकामना दिन्छौँ। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ आज जुन एसकेएम पार्टीले 15 राङ्गाङ याङयाङमा जुन उम्मेदवार टिकट दिएर पठाएको छ, उहाँले धेरै गुमराह गर्नुभयो हाम्रो जनताहरूलाई। हाम्रो यहाँ जति पनि पढे लेखेको त छन्, तर कतिजनालाई पोलिटिक्सको यो ज्ञानहरू कम्ती नै हुँदो रहेछ। तर उहाँहरूको ठुलो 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 षड्यन्त्र छ यहाँनिर। कसरी भन्दाखेरि चाहिँ म हिजो बिजेपीमा थिएँ, एसडिएफबाट उहाँ बिजेपी, बिजेपीबाट फेरि उहाँ फर्केर एसकेएम आएको हो। 5 वर्ष उहाँले घुमेर नै बिताउनु भयो। अनि त्यहाँबाट अहिले अन्तिममा आउनुभयो एसकेएमको जुन सिम्बल लिएर, टेबल ल्याम्प लिएर, र उहाँहरूको रेजिग्नेसन एक दिनमा एक्सेप्ट भएको जुन हामीले देख्दैछौँ, यो कुरा गहिरो छ। उहाँहरूको आज पनि रेजिग्नेसन चारपट्टि मिडियामा देख्नुहोस्, उहाँहरूको रेजिग्नेसनको डेट छ 24 तारिक 4 महिना 2024। 24 तारिक 4 महिना 2024 आइपुगेको छ अहिले, भन्नुहोस् त, आएको छैन नि त। यो कुरा गहिरो छ। उहाँको रेजिग्नेसन चाहिँ त्यो डेटमा दिएको छ, उहाँले एक्सेप्ट गराएको छ 23 तारिक 3 महिना 2024मा। तर यहाँ पेपरको खेला हुँदैछ। यदि उहाँ भोलि त्यो जग्गामा पुग्नुभयो भने उहाँले भन्नुहुन्छ म त रेजिग्नेसन दिएकै छुइनँ बिजेपीबाट भन्नुहुन्छ।
पक्का हो।
हेर्नुहोस् है, उहाँकोमा पेपर छ, उहाँले डिस्टर्ब भयो। र म सिधा सिधै अब है आज एसडिएफ पार्टीको यो सिक्किम बचाउ अभियानको अभियान 2.0मा यसरी सामेल हुन आउनुभएका धेरै धेरै महानुभावहरू हुनुहुन्छ र जसले एसकेएम पार्टीलाई पूर्ण रूपले त्याग गरेर एसडिएफ पार्टीमा आज सामेल हुनुभएको छ। सर्वप्रथम चाहिँ म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरूको साहस हिम्मतलाई पनि म यहाँबाट धेरै धेरै कदर गर्न चाहन्छौँ हामी। र हाम्रो 15 रङाङ निर्वाचन क्षेत्र अन्तर्गत यसपालिको 2024 को विधानसभा चुनावको उम्मेदवार श्रीमान एमके सुब्बाज्यूको अनुमति लिँदै साथै एसडिएफ पार्टीको यहाँ वरिष्ठ क्याडरमा बस्नुभएका महानुभावहरूको पनि अनुमति लिँदै र यहाँ सारा उपस्थित गाउँले जनता, आमा बाउ, दिदीभाइ, युवा चेलीहरू, नारीहरू सबैको म अनुमति लिँदै म यो कुरा राख्न चाहन्छु। धेरै लामो राख्नु केही छैन। र यहाँ के छ भन्दाखेरि चाहिँ आज हामी एसकेएम पार्टी, यो जुन जल्दो बल्दो पार्टी थियो है, यो रुलिङ पार्टीलाई नै परित्याग गर्नुपर्ने स्थिति कसरी सृजना भयो भन्दाखेरिदेखि चाहिँ हामीले आज धेरै दिन बसेर यो कुराहरूलाई निहाल्यौँ, हेऱ्यौँ, जाँच्यौँ त हामीले एउटा के बुझ्नुपर्ने कुरा आयो भन्दाखेरि चाहिँ आज सिक्किमको स्थिति कहाँ पुगेको छ है, सिक्किम कुन दिशामा जाँदैछ र त्यो सिक्किमलाई बिग्रिँदै गरेको सिक्किमलाई कुबाटोतिर लाँदै गरेको सिक्किमलाई, जाँदै गरेको सिक्किमलाई आज हाम्रो एनके सुब्बाज्यू जस्तो उम्मेदवार एसडिएफ पार्टीले हाम्रो राङ्गाङमा दिएर पठाउँदाखेरि हामीले हेऱ्यौँ, उहाँको लिडरसिप क्वालिटीलाई हेरेर, उहाँको सोचलाई हेरेर, उहाँको मिसन भिजनलाई हेरेर हामी यसरी यहाँ जोडिनु आएको हो। किनभनेदेखि उहाँ एउटा दर्बिलो, साह्रै सिक्किमले हेरेको एउटा दर्बिलो नेता हुनुहुन्छ, सबैले मानेको उहाँ नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छे आज अब विवेकशील छन्, हामीले पहिलाको जस्तो होमा लाग्ने मान्छेहरू छैन। त्यसले गर्दाखेरि आज यी पढे लेखेको सबै हाम्रो युवा चेलीहरू यसरी जोडिनु आउनुको कारण चाहिँ सबभन्दा इम्पोर्टेन्ट उहाँको सोच हो, एनके सुब्बाज्यूको एजेन्डा हो। आज उहाँले अब उहाँको जित चाहिँ हाम्रो 15 राङगाङ याङगाङको जित हुनेछ यो पालि, हेर्नुहोस् तपाईँहरूले। र उहाँको जित त हामीले सबै कुराबाट हेर्दाखेरि उहाँको जित निश्चित जस्तो भइसकेको छ। तर उता पनि भन्छन् कि हामी जितिसकेको छौँ, 19 तारिक चाहिँ भोट लाउनु जानु एउटा फर्मेलिटी मात्रै हो भनेर म्याडमले भाषण गर्दै गरेको दुई तिनवटा हामीले देख्यौँ। सोचेर अब हामी लागि परौँ र तपाईँहरूलाई मेरो यति नै आह्वान छ। अब यो डर जुन छ, डरको मल छ, यो मल चाहिँ तोड्नुपर्छ हामीले। आज यो चेहरा देख्यो जतिजना, उहाँहरूलाई नि निकै साह्रो परेको थियो यहाँसम्म आउनुको लागि। आफ्नै दाजु, आफ्नै काका, आफ्नै आँगनको मान्छेलाई खाता लाउन आउनु पनि डर सिर्जना गरिरहेको छ यहाँ। त्यसले मन थियो, आज म त्यहाँ हुनुहुन्छ, उहाँ कुद्दै गर्ने मान्छेहरू देख्दैछौँ, धेरै हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरू आउनेवाला छ अब तुरुन्तै, एकदम आउनेवाला छ। उहाँहरूलाई थिचेर राखेको थियो, डरले राखेको थियो। अब हामीले बाटो खोल्दैछौँ, उहाँहरूलाई हामी स्वागत गर्छौँ। भोलिदेखि आउनुहुन्छ उहाँहरू, धेरै धेरैहरू आउनेवाला छ। तपाईँहरू अब निश्चिन्त होला जस्तो भएर अब हाम्रो जानु छ यो। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, अब बेसी मेरो बोल्नु केही छैन। र अन्तिममा सबै जतिजना पनि यहाँ अहिले आउनुभयो, नयाँ जोइनिङ हुनुहुन्छ, पुरानो कार्यकर्ता हुनुहुन्छ, सबैले एक मत एक विचार राखेर कसैलाई तलमाथि नसोचिकन है, र जुन अगाडि पछाडिको कुराहरूलाई नसोचिकन हाम्रो उद्देश्य एउटै हो। अब एनके सरलाई योपालि हामी विधानसभामा पठाउने एउटा मात्रै उद्देश्य छ अब हाम्रो। र हाम्रो याङयाङ राङगाङको शिर उच्च गर्नु छ। यति मात्रै भन्दै म तपाईँहरू बिदा लिन्छु। धन्यवाद। छैन एसकेएमको उहाँ मेम्बर हो भनेर म अहिले पनि स्वयं बिजेपीमा हुनुहुन्छ। र हामीले चाहिँ यसरी गुमराह गर्दाखेरि पहिला उहाँलाई त एकपल्ट बनाएकै हो नि त, हो कि होइन भन्नुहोस् त। यहाँ उहाँलाई भोट दिने मान्छेहरू धेरै मान्छे हुनुहुन्छ, उहाँलाई धेरै भोटले जिताएको 15 राङगाङ याङयाङले। तर उहाँले 5 वर्ष उहाँको काम के गर्नुभयो है, हो कि होइन, त्यसको एउटा कुनै नाम निशानै छैन, काहीँ पनि उहाँले यो बताउनु सक्नु पनि भएको छैन र अगाडि के गर्नुहुन्छ त्यो पनि बताउनु सक्नु भएको छैन। र हामी यसरी अब एक छत भएर, एक लहर भएर सबैजनाले अब सबैभन्दा बेसी त आज राङगाङ हामीले हेर्नु भनेदेखि चाहिँ हाम्रो उताको पल्लो भेगले चाहिँ आज एनके सरलाई रुचाइसकेको छ, मानिसकेको छ, नेता ठानिसकेको छ। अब हामीले त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अब हामी लगातार हामी लानेछौँ र उहाँको जित निश्चित हामी गराएर छोड्नेछौँ यो पालि। त्यसले गर्दाखेरि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, कोही नडराउँ, यहाँ डरको एउटा लहर छ। हामी पनि एसकेएममा बसेर हिजोसम्म सास थुनिरहेको थियौँ, बोल्नु मनपर्छ हाम्रो। म अब एउटा यो कोलथाङ मङ्गी टेरिटोरीको अस्तिको जिल्ला पञ्चायतको प्रत्याशी पनि हो र मैले पनि 952 भोट त्यहाँनिरबाट प्राप्त गर्न सकेको थिएँ र त्यो जनताहरू मसँग जोडिरहेको थिए। तर एसकेएम पार्टीमा सानो मान्छेको केही पनि केही भ्यालु छैन। 4 वर्ष कसैलाई स्टेजमा चढ्नै दिएन हौ युवाहरूलाई। 4 वर्ष खालि 4 जनाले चलाउँछ माथि, खालि 4 जनाले आएर चलाउँछ, बोल्ने उनीहरू नै, गर्ने उनीहरू नै, सबै उहाँहरूकै छ हो। हामी गइदिनु पर्ने, चेयरमा बसिदिनु पर्ने, सुनिदिनु पर्ने हो, त्यति मात्रै छ उहाँहरूको। त्यहाँनिर खालि 4 जनाको एउटा चल्दैछ। त्यसमा अहिले थप फेरि एक दुईजना बढ्नु भएको छ जसले घेरा मारिरहनु भएको छ म्याडमलाई अहिले। र उहाँहरूको नैतिकता के हो, विचार के हो, सबै राङाङ ग्याङको मान्छेले जानिसकेको छ। त्यसले गर्दाखेरि आज हामीले चाहिँ त्यो सबै कुरा देखेर हामी त्यो त्याग गरेर यहाँ निक्लेर आएको हो। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिममा धेरै कुराहरू छ गर्नुपर्ने त है। उहाँको जुन एजेन्डाहरू छ, एमके सरको जुन विचार छ, निस्वार्थ भावमा उहाँले काम गरिरहनु भएको छ र लगातार उहाँले 15 वर्ष अगाडिदेखि सिक्किमको बारेमा उहाँले बोलिरहनु भएको छ। सिक्किमलाई बचाउनु पर्छ भन्ने कारण चाहिँ किन बचाउनु पर्छ भन्दै उहाँहरू हिँड्छ, किन अस्ति बचाएको थिएन भन्दा त 15-25 वर्ष जुन चल्यो शासनकाल लामो एसडिएफको, त्यसमा सिक्किम सुरक्षित थियो, शान्ति थियो, डरको माहौल थिएन। तर आज के भयो भन्दाखेरि बिस्तारै बिस्तारै यहाँनिर तपाईँको अरू माथि सेन्ट्रलको पनि हाबी हुन थाल्यो। हाम्रो धेरै कुराहरू कानुनी प्रक्रिया जति पनि हाम्रो सुरक्षाको लागि सिक्किमलाई दिएको जति पनि कन्स्टिट्युसनले दिएको यो कानुनहरूमाथि पनि धेरै खेलवाड भयो। त्यसले गर्दा हामीले बुझ्नुपर्छ अब र हामी अब लागि परौँ र याङयाङको विकास गर्नु सक्छ भनेदेखि चाहिँ खालि अब एमके सुब्बाज्यूले मात्रै गर्न सक्नुहुन्छ है।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.